साइकल दिनुभएको रेणु दाहाल, पार्वती माज्यू आदि, अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भित्रै मनदेखि नै। अझै यस्तै राम्रो कामहरू विद्यार्थीहरूमा अनि गरिब पीडित वर्गहरूमा यस्तै राम्रो कामहरू गर्दै जानुहोस्।
तथ्याङ्क हाम्रा सामुदायिक विद्यालयहरूमा 6000 भन्दा बढी विद्यार्थीहरू सरकारी विद्यालयहरूमा अहिले थपिएको छ, वृद्धि भएको छ सङ्ख्या, विद्यार्थी सङ्ख्या वृद्धि भएको छ। न हिजोको दिनमा हेर्दाखेरि हामी प्रत्येक वर्ष सरकारी विद्यालयहरूको अवस्था हेर्दाखेरि खस्कँदो हुन्थ्यो, विद्यार्थी सङ्ख्याहरू जहिले पनि वर्षै पछि घट्दै जान्थ्यो, घट्दै जान्थ्यो। अहिले हामी यो 3-4 वर्षको अवधिको समग्र मूल्याङ्कन गर्दाखेरि वर्षै पछि विद्यार्थीहरू बढ्दै गइराखेका छन्। किन भन्दाखेरि यी अहिले हामीले देखिराखेका छौँ, यी सबै उपलब्धि यो 4 वर्षकै उपलब्धि हो।
निम्न वर्गका विद्यार्थी भाइ बहिनीहरूले टाढाबाट आउनको लागि र शिक्षालाई निरन्तरता दिन नसकिरहेको अवस्थामा आज हामीले धेरै स्कुलहरूमा गत वर्षदेखि नै साइकल वितरण गर्दै आइरहेका छौँ भने यसलाई अझ धेरै स्कुलहरूमा आउने दिनहरूमा पनि निरन्तरता दिनको लागि हामीले यसलाई उद्देश्यका साथ राखिरहेको अवस्था छ। तसर्थ फेरि पनि हामीले गरेका विकास निर्माणका कुराहरू तपाईँहरूको सामु छर्लङ्ग छन्। तसर्थ आइसकेका कुराहरूलाई मैले दोहोऱ्याउन चाहिनँ।
एकदमै खुसी छु। अब 40-45 मिनटदेखि आउनुपर्छ स्कुलसम्म, साइकल दिनुभएको छ, चाँडै हुन्छ।
भरतपुर महानगरपालिकाका लगभग सबैजसो सरकारी विद्यालयहरू लगभग यस्तै यस्तै छ। एकदमै ठुलो एउटा चाहिँ परिवर्तन शैक्षिक क्षेत्रमा एउटा फड्को हामीले मारेकै छौँ। त्यसले गर्दाखेरि यी सबै चिजहरू विद्यालय बस यही प्राप्त गर्नुभएको छ होइन। हेर्दाखेरि यी सबै चिजहरू हेर्दाखेरि महानगरपालिकाले शिक्षाको क्षेत्रमा केही न केही एउटा फड्को मार्न कोसिस गरेको छ र एकदमै गर्वका साथ यो भन्न सक्छौँ, हामी सन्तोषजनक ढङ्गबाट शैक्षिक क्षेत्रमा महानगरपालिकाले मात्रै पूर्वाधारको सडक पूर्वाधार, बाटाघाटा, पुल पुलेसा यो मात्रै होइन, अरू भौतिक पूर्वाधार यो मात्रै होइन, समग्र हिसाबले निर्माण त छँदैछ, पूर्वाधार त छँदैछ, बाटाघाटा कति बन्यो, 610 किलोमिटर बाटो पिच बन्यो। यही तपाईँको मुख्य सडक यहाँ आउँदाखेरि बाटो अवस्था के थियो हिजो 4 वर्ष अगाडि, अहिले कस्तो छ।
धेरै धेरै मनैदेखि नै, भित्र मनदेखि नै धन्यवाद दिन चाहन्छु। अरू यसरी नै यस्तै राम्रो राम्रो काम अझै धेरै गर्दै जानु भन्न चाहन्छु।
रेणु दाहालले दिनुभएको एकदम खुसी छु। अब घरमा सधैँ हिँडेर आउनु पर्थ्यो, त्यहाँ पहिल्यै 4-5 वर्ष भइसक्यो हिँडेर आएको सधैँ। अब साइकल पाउँदा त एकदम खुसी लागेको छु।
साइकल चाहिँ रेणु दाहालले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद।
हाँसी खुसी हो, यस्तै यस्तै सहयोगहरू गर्दा।
पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध थियौँ र उहाँलाई पनि म अध्यक्ष अथवा प्रतिनिधि यस वडाका जनप्रतिनिधिज्यूहरूलाई पनि हामीले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विद्यालय व्यवस्थापन गिरिजानगर माजिङ्गाहरू उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हो र यस कार्यक्रममा मैले उपस्थित हुनुभएका पाहुनाहरूलाई म फेरि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। देवी तिवारीज्यूलाई पनि मैले अगाडि गरिसकेको अनुरोध गर्दछु। ओम प्रसाद लामिछानेज्यूलाई
मन्जु परियार। मिसहरूले दिनुभएको।
के भन्नुहुन्छ मिसहरूलाई?
सबिना नेपाली।
मेरो नाम रन्जु थापा। के भन्नु, मनैदेखि धन्यवाद भन्न चाहन्छु। बिक बिक राम्रा मिसहरू दिनुभएको सरलाई धेरै धन्यवाद दिन्छु।
के हो?
दुर्गा पोखरेल। खुसी लागिरहेछ। धेरै समयसम्म हिँडेर आउनु पर्थ्यो, स्कुल जानु पर्थ्यो। आज साइकल पाउँदा धेरै नै खुसी लाग्छ। साइकल रेणु दाहालज्यूले दिनुभएको, वितरण गर्नुभएको। धेरै धेरै मनैदेखि नै, भित्र मनदेखि नै धन्यवाद दिन चाहन्छु। अरू यसरी नै यस्तै राम्रो राम्रो काम अझै धेरै गर्दै जानु भन्न चाहन्छु।
मेरो नाम आकृति थापा मगर हो। हजुर, एकदमै खुसी छु। रेणु दाहालजीले दिनुभएको अब एकदम खुसी छु। अब घरमा सधैँ हिँडेर आउनु पर्थ्यो, पहिल्यै 4-5 वर्ष भइसक्यो हिँडेर आएको सधैँ। अब साइकल पाउँदा त एकदम खुसी लागेको छु।
निरु नेपाली। खुसी लागिरहेछ। साइकल चाहिँ रेणु दाहालले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद। अरू सधैँ हाँसी खुसी हो नि, यस्तै यस्तै सहयोगहरू गर्नु। सम्झना दुलाल। एकदमै खुसी छु। अब 40-45 मिनटदेखि आउनु पर्थ्यो स्कुलसम्म, साइकल अब दिनुभएको छ, चाँडै हुन्छ, सजिलो हुन्छ। साइकल दिनुभएको रेणु दाहाल, पार्वती झाज्यू आदि, अब उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भित्रै मनदेखि नै। अझै यस्तै राम्रो कामहरू विद्यार्थीहरूमा अनि गरिब पीडित वर्गहरूमा यस्तै राम्रो कामहरू गर्दै जानुहोस् भन्न चाहन्छु।
लक्ष्मी नेपाली।
सबिना नेपाली। साथमा
मेरो नाम मनिषा मेयरहरू।
के भन्नुहुन्छ उहाँलाई?
उनीहरूलाई धन्यवाद दिन्छु। नम्रता विक। धेरै नै खुसी हो। रेणु दाहालजीले दिनुभएको, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि यस्तो दुखी पीडितहरूलाई धेरै सहयोग गर्दै जानु भन्छु। अनि अझै यस्तो काम अझै गर्नु भन्छ। यति नै हो, धन्यवाद भन्छु।
मेरा आदरणीय साथीहरू, शिक्षक साथीहरू, पत्रकार साथीहरू, आज यस
विद्यालयका प्रज्यू, विद्यालयका शिक्षक शिक्षिकाजीहरू, अभिभावकजीहरू, व्यवस्थापन समिति सबैलाई विद्यालय परिवारलाई महानगरपालिकाको तर्फबाट एउटै मात्रै हाम्रो के ध्यान छ, यहाँलाई ध्यानाकर्षण छ भने तपाईँहरूलाई चाहिने पूर्वाधार, शैक्षिक गुणस्तर, सबै खालका सेवा सुविधा स्थानीय सरकारको तर्फबाट हामी सकेसम्म त्यसलाई परिपूर्ति गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। तर विद्यालय एउटा पठन पाठनको एउटा आकर्षणको केन्द्र बनाउने दायित्व तपाईँहरूको हो। यहाँ चाहिँ वर्षैपछि विद्यार्थी घट्दो क्रममा होइन बढ्दो क्रममा हुनुपर्छ भन्ने महानगरपालिकाको तर्फबाट यति मात्रै शर्त छ विद्यालय परिवारलाई। अनुसार अगाडि बढ्दाखेरि पक्कै पनि महानगरपालिकाका सबै माध्यमिक विद्यालयहरू, आधारभूत विद्यालयहरू, सबै विद्यालयहरूको अब अहिलेको समग्र मूल्याङ्कन गर्दाखेरि सन्तोषजनक ढङ्गबाट अगाडि बढेका छन्। आगामी दिनमा यसलाई निरन्तरता दिन जरुरी छ, यसको निरन्तरता जरुरी छ। फेरि अब भोलि अब खस्कने क्रम नहोस्, अझै यसको चाहिँ अब थप सफलतातर्फ अगाडि बढ्न हामी सबैलाई सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नियमित तेस्रो वर्ष त्यहाँ अध्ययन भइराखेको, पठन पाठन भइराखेको छ। हामीले प्राविधिक शिक्षालयहरू, भरतपुर बहुप्राविधिक शिक्षालय महानगरपालिका भित्र वडा नम्बर 23 जगतपुरमा त्यो स्थापना भएर सञ्चालनमा आइराखेको छ। प्रहरी स्कुल यहाँ स्थापना भएको छ। अरू थुप्रै अब शिक्षक अस्पतालको कुराहरू छ। यी सबै चिजहरू शिक्षाको क्षेत्रमा भरतपुर महानगरपालिकामा महानगर अन्तर्गतको एउटा 12 माध्यमिक तहसम्मको शैक्षिक एउटा दायित्व स्थानीय सरकारको हुनुको नाताले पनि र उच्च शिक्षातर्फ पनि महानगरपालिकाले जुन खालको एउटा चाहिँ अब एउटा सोच र एउटा कामहरू अगाडि बढाएको छ, यी सबै हेर्दाखेरि हामी शिक्षाको क्षेत्रमा राम्रै एउटा चाहिँ फड्को मारेर अगाडि बढेका छौँ भन्न हामी सक्छौँ। छात्राहरूलाई 12वटा वडाहरू भित्रका सामुदायिक विद्यालयहरूका छात्राहरूलाई साइकल वितरण 324 जनालाई गरेका थियौँ भने यो वर्ष हामीले 10वटा वडाका 200 भन्दा बढी विद्यार्थी बहिनीहरूलाई, छात्राहरूलाई हामी साइकल वितरण कार्यक्रम गर्दैछौँ र आज हामी 3वटा वडाको यो ठाउँबाट हामीले आज यहाँ प्रदान गरिएको छ र बाँकी वडाहरूको पनि अब हामी निरन्तर यसलाई अगाडि बढाउँदैछ। खास गरेर यो कार्यक्रमको महत्त्वको बारेमा शैक्षिक प्रशासन महाशाखा प्रमुखज्यू तथ्याङ्क हाम्रा सामुदायिक विद्यालयहरूमा 6000 भन्दा बढी विद्यार्थीहरू सरकारी विद्यालयहरूमा अहिले थपिएको छ, वृद्धि भएको छ, सङ्ख्या, विद्यार्थी सङ्ख्या वृद्धि भएको छ। न हिजोको दिनमा हेर्दाखेरि हामी प्रत्येक वर्ष सरकारी विद्यालयहरूको अवस्था हेर्दाखेरि खस्कँदो हुन्थ्यो, विद्यार्थी सङ्ख्याहरू जहिले पनि वर्षै पछि घट्दै जान्थ्यो, घट्दै जान्थ्यो। अहिले हामी यो 3-4 वर्षको अवधिको समग्र मूल्याङ्कन गर्दाखेरि वर्षै पछि विद्यार्थीहरू बढ्दै गइराखेका छन्। किन भन्दाखेरि यी अहिले हामीले देखिराखेका छौँ, यी सबै उपलब्धि यो 4 वर्षकै उपलब्धि हो। यही विद्यालयको पनि हामी उदाहरण लिन सक्छौँ। यही विद्यालयमा पनि विद्यालय भवनहरू बनेका छन्, 4 कोठे भवन बनेको छ, अरू थप फेरि 2 कोठे भवनका लागि राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत 2 कोठे अहिले यो वर्षका लागि पनि परेको छ। यहाँ चाहिँ अब राष्ट्रपति के अरे यो मोजाइक टाइलका कार्यक्रमहरू अगाडि बढेका छन्, ल्याब व्यवस्थापनको कार्यक्रम अगाडि बढेको छ, एउटा विज्ञान प्रयोगशालाको कामहरू अगाडि बढेको छ, एक वडा एक नमुना विद्यालयको योजना यो विद्यालयमा परेको छ। त्यसै गरी यो पढ्दै कमाउँदै कार्यक्रम महानगरपालिकाको एउटा विद्यार्थीहरूलाई कमसेकम एउटा चाहिँ आर्थिक हिसाबले पनि उनीहरू उत्पादनमा पनि जोडिउन् र आफूलाई केही न केही अब एउटा चाहिँ अध्ययनको क्रममा उनीहरूलाई केही अब त्यसमा चाहिँ सहयोग प्रदान होस् भन्ने उद्देश्यले महानगरपालिकाले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत यो विद्यालयले एउटा नमुना विगत वर्षदेखि गएको वर्षदेखि एउटा चाहिँ नमुना एउटा मोडेलको रूपमा सुरुवात गर्नुभयो। एउटा राम्रो अभ्यास पनि त्यो कार्यक्रम अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत पनि यसले अगाडि बढाएको छ। यी सबै चिजहरू हेर्दाखेरि अहिले यो विद्यालय मात्रै होइन, यो भीमनगर माध्यमिक विद्यालय मात्रै होइन कि भरतपुर महानगरपालिकाका लगभग सबैजसो सरकारी विद्यालयहरू लगभग यस्तै यस्तै छ। एकदमै ठुलो एउटा चाहिँ परिवर्तन शैक्षिक क्षेत्रमा एउटा फड्को हामीले मारेकै छौँ। त्यसले गर्दाखेरि यी सबै चिजहरू विद्यालय बस यहीँ प्राप्त गर्नुभएको छ होइन। हेर्दाखेरि यी सबै चिजहरू हेर्दाखेरि महानगरपालिकाले शिक्षाको क्षेत्रमा केही न केही एउटा फड्को मार्न कोसिस गरेको छ र हामी एकदमै गर्वका साथ यो भन्न सक्छौँ, हामी सन्तोषजनक ढङ्गबाट शैक्षिक क्षेत्रमा महानगरपालिकाले मात्रै पूर्वाधारको सडक पूर्वाधार, बाटाघाटा, पुल पुलेसा यो मात्रै होइन, अरू भौतिक पूर्वाधार यो मात्रै होइन, समग्र हिसाबले निर्माण त छँदैछ, पूर्वाधार त छँदैछ, बाटाघाटा कति बन्यो, 610 किलोमिटर बाटो पिच बन्यो। यही तपाईँको मुख्य सडक यहाँ आउँदाखेरि बाटो अवस्था के थियो हिजो 4 वर्ष अगाडि, अहिले कस्तो छ हामी देख्न सक्छौँ होइन। भरतपुर चनौली सडकको अवस्था के थियो, कत्रा कत्रा खाल्टा थिए, तपाईँहरूले नै सडकहरू अवरुद्ध गरेर आवागमन बन्द गराउनुहुन्थ्यो, तपाईँहरू यहाँनिर गाडीहरू चल्न दिनुहुन्थेन। हाम्रो महानगरपालिकामा मेयरको कार्यकक्षामा तपाईँहरू डेलिगेसन आउनुहुन्थ्यो, यो बाटोहरू बनाउने हो भने बनाउनु छैन भनेदेखि हामी चल्न दिन्नौँ भनेर तगारो हालेर बाटो अवरुद्ध गर्नुहुन्थ्यो यहाँका स्थानीयवासीहरू। अहिले यो सडकको अवस्था के छ, भित्री सडकहरू अवस्था के छ, लिङ्क सडकहरूको अवस्था के छ, हाम्रो भरतपुर महानगरपालिकाको रिङ रोड कसरी अगाडि बढिराखेको छ, सबै सडक पूर्वाधारको योजनाहरू कसरी अगाडि बढाएका छन्, गाउँ गाउँमा फराकिला चौडा सडकहरू बनिराखेका छन्। यी सबै हिसाबले हेर्दाखेरि पुल पुलेसाहरू बनिराखेका छन्। अब यो पूर्वाधारको हिसाबले पनि हामी राम्रै एउटा चाहिँ सफलता हासिल गरेका छौँ। यो मात्रै होइन, पूर्वाधार मात्रै होइन कि हामीले शिक्षाको क्षेत्रमा पनि एउटा ठुलो एउटा फड्को मारेका छौँ। शिक्षा मात्र होइन, मैले यहाँ भन्न थालेँ भने सबै भन्न थालेँ भने लामो हुन्छ। कृषिमा त्यस्तै छ। अब दुग्ध उत्पादक किसानलाई 3 रुपियाँ प्रति लिटर अनुदान 753 स्थानीय तह कसैले पनि गरेको छैन, हामी भरतपुर महानगरपालिकाबाट गरेका छौँ। न सङ्घीय सरकार न प्रदेश सरकार, स्थानीय सरकार कसैले छैन। भरतपुर महानगरपालिकासँग ठुलो बजेट भएर मात्र होइन, हामीसँग मन ठुलो भयो, कमसेकम सबै क्षेत्रलाई हामी प्रोत्साहन गर्नुपर्छ भनेर त्यस्ता खालका नीति कार्यक्रमहरू, बजेटहरू हामीले तर्जुमा गऱ्यौँ र कार्यक्रमहरू अगाडि बढेका छन्। कृषिमा जहिले पनि कृषिमा आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, व्यावसायिक हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने, तर कार्यक्रमहरू केही पनि नहुने परिपाटीको महानगरपालिकाले जे जमर्को गरेको छ हामीले सुरुवात गरेका छौँ। यान्त्रिकीकरणमा पनि हामीले सुरुवात गरेका छौँ। किसानहरूलाई हामीले विभिन्न उपकरणहरू, यन्त्र उपकरणहरू, अनुदानका कार्यक्रमहरू, धान रोप्ने मेसिन, धान काट्ने मेसिन, कम्बाइन हार्भेस्टरका कुराहरू, ढुवानीका साधनहरू, ट्र्याक्टरहरू, यी सबै साधन स्रोतहरू, गोठ सुधारका कार्यक्रमहरू, अब किसान लक्षित थुप्रै अनुदानका कार्यक्रमहरू, कृषिमा आबद्ध कृषकहरूलाई, कृषि पेसामा आबद्ध युवा कृषकहरूलाई ब्याज अनुदानका कार्यक्रमहरू, यी थुप्रै कृषिमा पनि हामीले अगाडि बढेका छौँ। अब शिक्षा स्वास्थ्यमा अब त्यस्तै छ, सबै हिसाबले हेर्दाखेरि स्वास्थ्यमा पनि त्यस्तै छ। अरू पूर्वाधार सबै पर्यटन सबै क्षेत्रमा चौतर्फी एउटा समानुपातिक सन्तुलित विकासको एउटा मोडेल भरतपुर महानगरपालिकाबाट हामीले सुरुवात गरेका छौँ, थालनी गरेका छौँ। अब यसको निरन्तरताका लागि जरुरी छ र आगामी दिनमा यसरी हामी अगाडि बढ्दै गर्दाखेरि भरतपुर एउटा देशको एउटा हेर्न लायक सहरको रूपमा विकास हुने एउटा ढङ्गबाट अगाडि बढेको कुरा म यहाँहरूको बिचमा यो जानकारी गराउन चाहन्छु र शिक्षाको क्षेत्रमा हामीले यिनै उपलब्धिहरू हासिल गरेका छौँ। अब अरू धेरै कुरा कत्रो चर्को रहेछ फेरि गएको सरकारले छात्रवृत्ति अन्तर्गत जम्मा 400 रुपियाँ वार्षिक 400 रुपियाँ प्रदान गर्दै आएकोमा हामी स्थानीय सरकारको तर्फबाट यो 400ले के हुन्छ, कलम कापी किन्न पनि मुस्किल हुन्छ, यतिले के हुन्छ, छात्रवृत्ति दिएको र नदिएको केही अर्थ रहँदैन भन्ने हिसाबले महानगरपालिका हो, हामी साधन स्रोतले सम्पन्न छैनौँ, साधन स्रोतले सम्पन्न छैनौँ। आर्थिक हिसाबले पनि हामी अरू महानगरपालिका काठमाडौँ, पोखरा, ललितपुर महानगरपालिका जस्तो आर्थिक हिसाबले पनि हामी आन्तरिक आयका हिसाबले पनि हामी सम्पन्न छैनौँ र पनि अलिकता दिइहालेपछि हामीले छात्रवृत्ति प्रदान गरिसके पछाडि अलि एउटा वर्षभरि कमसेकम कापी किताब कलम किन्न सक्ने खालको त हुनुपर्छ भन्ने हिसाबले हामी शैक्षिक प्रशासन महाशाखा प्रमुखलाई महानगरपालिका प्रमुखको हैसियतबाट मैले भने यो 400ले त केही पनि हुँदैन, हामी बढाउन सक्छौँ भने महानगरपालिकाको आफ्नो आन्तरिक आय बजेटबाट हामी व्यवस्थापन गरौँ र यसमा अलिकति केही बढोत्तरी गरौँ भनेर भन्यौँ। हामीले नेपाल सरकार सङ्घीय सरकारले 400 प्रदान गर्दै आएकोमा हामीले 3000 महानगरपालिकाको तर्फबाट हामीले थप 3000 हामीले छात्रवृत्ति प्रदान गर्दै आइराखेका छौँ। यो हिसाबले अब पक्कै पनि अघि नगर शिक्षा अधिकारीज्यूले पनि भन्नुभयो पनि हामीले न्यूनतम पारिश्रमिकको अब एउटा चाहिँ तलब स्केललाई महानगरपालिकाले त्यसलाई पनि हामीले चाहिँ अब पालना गरेका छौँ। यी सबै चिजहरू लेखा कर्मचारीहरूलाई पनि केही न केही तलब वृद्धि गरेर उहाँहरूलाई पनि एउटा प्रोत्साहन गर्ने कार्य अगाडि बढाएका छौँ। यी सबै चिजहरू हामीले भनेका छौँ कि विद्यालयहरू, हाम्रा सामुदायिक विद्यालयहरू एउटा चाहिँ सबै एउटा अध्ययनको हिसाबले आकर्षणको केन्द्र बनुन्, हाम्रा अभिभावकहरूका लागि, विद्यार्थीहरूका लागि, हामी सबै एउटा तह र तब्काका स्थानीय जनसमुदायहरूका लागि पनि सरकारी विद्यालयहरू अध्ययनका लागि एउटा आकर्षणको केन्द्र बनुन् भन्ने हिसाबले पनि भरतपुर महानगरपालिकाको तर्फबाट धेरै कार्यक्रमहरू हामी निर्वाचित भएर आइसके पछाडि निर्वाचन पछाडि जनप्रतिनिधिको रूपमा महानगरपालिकाको प्रमुखको रूपमा रहँदै गर्दाखेरि हामीले शैक्षिक सुधार गर्नुपर्छ, एउटा शैक्षिक क्षेत्रमा एउटा तीव्र ढङ्गले हामीले फड्को मार्नुपर्छ, एउटा आकर्षणको केन्द्र बन्नुपर्छ, बनाउनुपर्छ भनेर हामीले त्यस्ता खालका नीतिहरू, कार्यक्रमहरू, शिक्षा ऐनदेखि लिएर विभिन्न अब हाम्रा कार्यविधिहरू, नीति नियमहरू हामीले तय गऱ्यौँ। त्यो सँगसँगै हामीले कार्यक्रमहरू पनि र बजेटको पनि हामीले व्यवस्थापन गरेर विशेष प्राथमिकताका साथ यी चिजहरू अगाडि बढायौँ गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता थियो र हामीले यसलाई चाहिँ लागू गरेरै छोड्यौँ। हामीले लागू गरिसके पछाडि सायद अहिले देशैभरि सबैतिर त भएको छैन, चितवन जिल्लाका पनि सबै पालिकाहरूमा यो लागू भएको छैन। पहिलो भरतपुर महानगरपालिका भयो र अरूले पनि यसको अनुसरण गरेका छन्। अब होस् भन्ने हिसाबले सरकारी विद्यालयमा आकर्षण बढोस् भन्ने हिसाबले र विपन्न जोखिममा परेका समुदायका बालबच्चाहरू, विद्यार्थी भाइ बहिनीहरूलाई पनि अध्ययनमा निरन्तरता होस् भन्ने उद्देश्यले पनि हामीले साइकल वितरण कार्यक्रम, विद्यालय बस कार्यक्रम, अब विपन्न समुदायका विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा वितरणका कार्यक्रमहरू, विभिन्न छात्रवृत्तिका कार्यक्रमहरू, अहिले भर्खरै हामीले लगभग 692 जना विद्यार्थी भाइ बहिनीहरू सीमान्तकृत लोपोन्मुख समुदायका, अति सीमान्तकृत र लोपोन्मुख समुदायका अब विद्यार्थी भाइ बहिनीहरूलाई हामीले महानगरीय छात्रवृत्ति कार्यक्रम अन्तर्गत हामीले लगभग 692 जनालाई भर्खरै हामीले त्यो प्रदान गरेका छौँ। अर्को उच्च शिक्षामा यस्ता खालका विपन्न समुदाय र जोखिममा परेका समुदायका बालबच्चाहरूलाई अब आफ्नो उच्च शिक्षामा निरन्तरताका लागि पनि महानगरपालिकाले छात्रवृत्ति कार्यक्रम उच्च शिक्षाका लागि लगभग 10,000 विद्यार्थीलाई 10,000 वार्षिक 10,000 छात्रवृत्ति भनेर 10 लाख बजेट विनियोजन गरेका छौँ। यो सीमान्तकृत समुदायका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले अब 20 लाख रुपियाँ छात्रवृत्ति कार्यक्रम राखेका थियौँ। यसरी छात्रवृत्ति कार्यक्रम अब गरिब, विपन्न, जोखिममा परेका समुदाय, अति सीमान्तकृत, लोपोन्मुख समुदायका विद्यार्थी भाइ बहिनीहरूको एउटा अध्ययनमा निरन्तरताका लागि महानगरपालिकाले यस्ता खालका कार्यक्रमहरू हामी अगाडि बढाइराखेका छौँ। लगभग 324 जना जोखिममा परेका समुदायसँग मेयर कार्यक्रम अन्तर्गत यो छात्राहरूलाई साइकल वितरण कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रमको अध्यक्षता गर्नुभएका भरतपुर महानगरपालिका के भयो सिंह भरतपुर महानगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नगरपालिकाले विगतदेखिकै यो निरन्तरताको एउटा कार्यक्रम यो छात्राहरूलाई खास गरेर बालबालिकासँग मेयर, जोखिममा परेका समुदायसँग मेयर कार्यक्रम अन्तर्गत विगतदेखिकै निरन्तर कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामी आयोजना गरिराखेका छौँ। यो वर्षको कार्यक्रम आज हामी पहिलो भरतपुर महानगरपालिकाका 3वटा वडाको यो ठाउँबाट आज हामीले छात्राहरूलाई साइकल हस्तान्तरण गरिएको छ। अरू बाँकी वडाहरूमा पनि अब हामी निरन्तर जाँदैछौँ। विगत वर्ष जनालाई छात्राहरूलाई हामीले साइकल हस्तान्तरण गरेका थियौँ र यो वर्ष पनि 10वटा वडामा लगभग 200 भन्दा बढी विद्यार्थीहरू छात्राहरूलाई साइकल।
निम्न वर्गका विद्यार्थी भाइ बहिनीहरूले टाढाबाट आउनको लागि र शिक्षालाई निरन्तरता दिन नसकिरहेको अवस्थामा आज हामीले धेरै स्कुलहरूमा गत वर्षदेखि नै साइकल वितरण गर्दै आइरहेका छौँ भने यसलाई अझ धेरै स्कुलहरूमा आउने दिनहरूमा पनि निरन्तरता दिनको लागि हामीले यसलाई उद्देश्यका साथ राखिरहेको अवस्था छ। तसर्थ फेरि पनि हामीले गरेका विकास निर्माणका कुराहरू तपाईँहरूको सामु छर्लङ्ग छन्। तसर्थ आइसकेका कुराहरूलाई मैले दोहोऱ्याउन चाहिनँ। शिक्षालाई निरन्तरता दिन सक्नुहोस् भन्ने उद्देश्यका साथ एउटा माध्यमिक विद्यालयमा स्कुल बसहरू पनि हामीले अघिल्लो वर्षमा वितरण गरिरहेको अवस्था छ भने शिक्षालाई महत्त्वको साथ छात्राहरूसँग हामीले विभिन्न कार्यक्रमहरू छात्राहरूलाई चाहिँ एउटा सेनेटरी प्याडदेखि लिएर साइकल वितरण कार्यक्रमहरू, धेरै कार्यक्रमहरू हामीले शिक्षाको लागि लगानी गरिरहेको अवस्था छ। किनभने आजको विद्यार्थी भाइ बहिनीहरू भोलिको राष्ट्रको कर्णधारहरू हुन्। त्यसकारणले विद्यार्थी भाइ बहिनीको काँधमा ठुलो जिम्मेवारी छ। शिक्षा बिना हामीले कुनै पनि परिकल्पना पूर्णता पाउन सक्दैन। शिक्षालाई महत्त्व दिनुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले शिक्षालाई धेरै कुराहरूमा चाहिँ लगानी गरिरहेको अवस्था छ। साइकल पाउनुभएको छ। 18, 19, 20 नम्बर वडाका 8वटा विद्यालय, सामुदायिक विद्यालयका 60 जना छात्र छात्रालाई आज हामीले साइकल वितरण गर्न सफल भएका छौँ। यो साइकल प्राप्त गर्नुहुने सम्पूर्ण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरूको भविष्य उज्जवलमय हुन सकोस्। तपाईँहरू आफ्नो बाबुआमाको मात्रै एउटा सपना होइन, हाम्रो सिङ्गो राष्ट्रको सपना हो। तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको शिक्षा अत्यन्त शैक्षिक एउटा सपना सफलतापूर्ण हुन सकोस् भन्ने उद्देश्यका साथ फेरि पनि यो शिक्षामा हामीले जुन लगानी गरेका छौँ, जुन साइकल वितरण गरेका छौँ, यो सही सदुपयोग हुन सकोस् भन्ने उद्देश्यका साथ यो समय, यो अवसर दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै सबैलाई यो शिक्षामा हामीले एउटा अत्यन्तै महत्त्वपूर्णको साथ हामीले सबैले, किनभने एउटा अभिभावकले पनि त्यत्तिकै महत्त्व हुन्छ र शिक्षक शिक्षिकाको पनि त्यत्तिकै महत्त्व हुन्छ भने विद्यार्थी भाइ बहिनी स्वयं आफैमा पनि यो अत्यन्तै महत्त्वपूर्ण एउटा सम्बन्ध भएको कारणले गर्दाखेरि हामी सबैजनाले नङ र मासुको सम्बन्धको साथ अगाडि बढ्दै गर्दा यसले भोलिको विकास निर्माणदेखि लिएर सबै कुरामा चौतर्फीतर्फ नै एउटा सहयोग पुग्ने भएको हुनाले म फेरि पनि सबैलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र विद्यालय आउनको लागि धेरै असुविधाहरू भएका कुराहरू महानगरले राखेको यो चासोप्रति विद्यालयहरूको तर्फबाट यसलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै महानगरप्रतिमा हार्दिक आभार व्यक्त गर्दै मेरो सानो मन्तव्य टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
भएका थुप्रै घटनाहरू हामीले सुनेका छौँ। समयका कारणले विद्यालय समय पुग्न नपाएका थुप्रै गुनासाहरू हामीसँग थिए। बिस्तारै बिस्तारै ती गुनासालाई न्यून गर्दै जाने, समय विद्यालय आउन, विद्यालयमा सुरक्षित आइपुग्न र एउटा सन्तुष्टि, मनोवैज्ञानिक सन्तुष्टि लिएर अध्ययन अध्यापनमा सरिक हुनका लागि थुप्रै प्रयासहरू, छात्रवृत्ति कार्यक्रम होस्, विद्यालयमा भवन निर्माण होस्, विद्यालय बस होस्, यो साइकल वितरण कार्यक्रम, यी सबै कार्यक्रमहरूले हाम्रा विद्यार्थीहरूको शैक्षिक स्तर विकासका लागि पक्कै पनि महत्त्वपूर्ण योगदान पुग्नेछ।
होस्, यी सबै क्षेत्रहरूमा भरतपुर महानगरपालिकामा भएको विकासको साक्षी यहाँहरू स्वयं हुनुहुन्छ। त्यसबारेमा मैले केही भन्ने
विद्यालय जानबाट वञ्चित भएका लक्षित वर्गका बालिकाहरूलाई ल्याएको यो कार्यक्रम असाध्यै राम्रो। मैले धेरै पछि सुने तैपनि मलाई असाध्यै यो राम्रो लाग्यो। यस्ता कार्यक्रमहरू सधैँ पनि आइरहन् भन्ने मेरो अभिलाषा पनि छ, किनभने विद्यालयमा काम गर्दा हामीले धेरै कुराहरू बेहोर्नु पर्थ्यो।
आज विपन्न परिवारका किशोरी छात्राहरूलाई विद्यालयमा निरन्तरताको लागि प्रेरित गर्न र उहाँहरूको एउटा उज्जवल भविष्य सुनिश्चित गर्नको लागि यो कार्यक्रम आएको छ। हामी सोचका साथ विभिन्न कार्यक्रमहरू अगाडि सारिए र त्यसको प्रत्यक्ष प्राप्ति पनि हामीले गरिसकेका छौँ। यो कार्यकाल शैक्षिक विकासको, महानगरको समग्र विकासको एउटा इतिहासमा जसरी एउटा चाहिँ विकासको एउटा महत्त्वपूर्ण अवधिको रूपमा रहेको छ। त्यसैगरी शैक्षिक विकासको क्षेत्रमा पनि महत्त्वपूर्ण एउटा अवधिको रूपमा रहेको छ। यो कार्यक्रम लिएर विद्यालयमा प्राविधिक र विज्ञान विषय चलेका र टाढाबाट विद्यालयहरू ओसार पसार गर्नुपर्ने विद्यालयहरू विद्यालय बस महानगरले उपलब्ध गराएको छ। तीमध्ये एउटा बस हाम्रो अगाडि यहीँ रहेको छ। त्यसै गरी लोपोन्मुख र अधिसीमान्तकृत परिवारका विपन्न परिवारका खास गरी छात्र छात्राहरूको निःशुल्क र अनिवार्य आधारभूत शिक्षाको जुन संविधान प्रदत्त व्यवस्था छ त्यसको प्रत्याभूतिका लागि महानगर छात्रवृत्तिको रूपमा वार्षिक रु 3000 मलाई लाग्छ नेपालकै इतिहासमा स्थानीय सरकारले उपलब्ध गराएको एउटा महत्त्वपूर्ण र यो पहिलो कदम हो, त्यो प्राप्त उपलब्ध भएको छ। त्यसै गरी प्रत्येक विद्यालयमा विद्यालय कोड अनुसार रङरोगन, फल सिलिङको व्यवस्था, त्यसै गरी विद्यार्थीहरूको लागि चाहिँ भौतिक पूर्वाधार, खेल सामग्री, सिकाइ सामग्रीहरूको व्यवस्था, शिक्षकको अपर्याप्ततालाई परिपूर्ति गर्न युवा स्वयंसेवक शिक्षक मार्फत विद्यालयको पठन पाठनमा एउटा सहजता ल्याउने र एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने एउटा अवस्था। त्यसै गरी यी लगायतका थुप्रै हाम्रा यस्ता कार्यक्रमहरू छन् जसले यो महानगरको शैक्षिक विकासको स्तर यति माथि बढेको छ र यो कार्यकालमा जननिर्वाचित यो नेतृत्वको कार्यकालमा सामुदायिक विद्यालयमा करिब 6000 विद्यार्थी सङ्ख्या वृद्धि भएको छ। महानगरले क्रमशः यो शिक्षामा लगानी बढाउँदै जाँदाखेरि अहिले करिब 15% को हाराहारीमा महानगरको आन्तरिक आयको 15% को हाराहारीमा शिक्षामा लगानी पुगिसकेको अवस्था छ। यसले पनि के छ भने यो एउटा उदाहरणीय कार्य चाहिँ हामीले गरेका छौँ। अटिजम।